सो नयाँ राज्य भनेको नयाँ राज्य बनाउनलाई सरकारलाई संवैधानिक आधारहरू चाहिन्छ। अनि त्यो संवैधानिक आधारहरू मध्येमा सबैभन्दा प्रबल, अब यहाँ त भाषाको आधारमा पनि भन्छ नि त, तर त्यो के अरे जुन एसआरसी बसाइएको थियो, त्यो एसआरसीको रिपोर्टमा खालि भाषा मात्रै भनेर चाहिँ लेखेको छैन, होइन, अन्य प्रावधानहरूको चर्चै हुँदैन। ती मध्येमा चाहिँ सबैभन्दा बलियो प्रावधान चाहिँ यही के भन्छ सिड्युल एरिया नै हो, होइन त। फिफ्थ सिड्युल अनि सिक्स सिड्युल, अनि सिक्स सिड्युल फिफ्थ सिड्युलको आधार चाहिँ फेरि के, त्यसको जरा चाहिँ के भन्दाखेरि पार्सियली एक्सक्लुडेड एरिया अनि एक्सक्लुडेड एरिया, जुन चाहिँ आधारहरू हामी गभर्मेन्ट अफ इन्डिया एक्ट 1935मा पाउँछौँ। यो हामीले त्यसै भनेको होइन, पढेरै भनेको। अनि त्यस कारणले गर्दा अब दार्जिलिङलाई र दार्जिलिङको संवैधानिक अवस्थितिलाई परिभाषित गर्दा ब्रिटिस सरकारले जब अन्तिम ब्रिटिस भारतको संविधान स्थापित गर्यो होइन 1935मा, त्यति बेलाको त्यस बखतको संविधानमा चाहिँ दार्जिलिङलाई पार्सियली एक्सक्लुडेड एरियामा राखिएको छ। अनि त्यो आधारमा हो भने दार्जिलिङ मात्रै नभएर भारतको अन्य क्षेत्रमा पनि पार्सियली एक्सक्लुडेड एरिया थिए भनेर ब्रिटिसले जब लेखेर गए 1935को संविधानमा, ती एरिया, ती क्षेत्रहरूलाई भारतको संविधानमा पाँचौँ अनुसूची बनाएर राखिएको। पाँचौँ अनुसूची राखिएर बनाइसकेपछि ती क्षेत्रहरूमा राज्य बनियो, ती क्षेत्रहरूलाई आधार बनाएर होइन त राज्य बनाइयो, केन्द्रबिन्दु बनाएर, ती क्षेत्रमा मात्रै होइन है, तर ती क्षेत्रहरूलाई आधार बनाएर केन्द्रबिन्दु बनाएर राज्य बनाइयो। अनि त्यसको रिसेन्टको, एकदमै रिसेन्टको उदाहरणमा चाहिँ हो छत्तिसगढ अनि झारखण्ड, होइन, पाँचौँ अनुसूचीबाट बनिएको राज्यहरू। अनि त्योभन्दा रिसेन्टको अर्को पनि हो तेलङ्गाना, तेलङ्गाना पनि फिफ्थ सिड्युल क्षेत्र थियो। अनि हाम्रो परिप्रेक्ष्यमा चाहिँ यदि दार्जिलिङ पार्सियल एक्सक्लुडेड एरिया थियो भने पाँचौँ अनुसूचीमा किन अन्तर्भुक्त गरिएको छैन, किन ढिलाइ हुँदैछ, कहाँनिर यो संवैधानिक षड्यन्त्र हुँदैछ हामीमाथि, होइन? संविधानमा हामीलाई दिनुपर्ने, संविधानको आधारमा हामीले पाउनुपर्ने कुराहरूदेखि हामीलाई कसरी वञ्चित राखिँदैछ भन्ने षड्यन्त्रको खुलासा हुनुपर्छ। त्यसकै क्रममा छौँ हामी, होइन? सरकारलाई सोध्ने, यो भूभागको के अरे के भन्ने अधिकारी भनौँ न, छै अब भारत सरकार मात्रै नभएर संविधानको सबैभन्दा माथि बस्ने श्रीपेच भारतको राष्ट्रपतिलाई सोध्नु पर्यो हामीले सिड्युल एरियाको त। त्यस कारणले गर्दा हामी राष्ट्रपति समक्ष जान्छौँ, कुनै न कुनै माध्यमबाट जान्छौँ। अनि राज्य भनेको के हो भने राज्य बनिन्छ पाँचौँ अनुसूची, छैटौँ अनुसूचीबाट राज्य बनिन्छ भनेदेखि हाम्रो राज्य गोर्खाल्यान्ड गरेको परिकल्पना गरेको गोर्खाल्यान्ड तिनीहरूले पक्कै पनि बनाउने स्थितिमा छैन, अहिलेसम्म नबनाएको। कुन चाहिँ राज्य बनाउँदैछ भन्दा चाहिँ अब हाम्रो शङ्का चाहिँ के हो भने, हामीलाई लागेको शङ्का चाहिँ के हो भने यिनीहरूले एकोहोरे के भन्दैछ भने उत्तर बङ्गाल बनाउने, उत्तर बङ्गाल बनाउने, 8वटा जिल्ला लगाएर उत्तर बङ्गाल बनाउने, एकदमै यो हावा चलेको। अब यो साँचो होस् झुटो होस्, यो के अरे चुनाव जित्ने आफ्नो सिट बचाउने षड्यन्त्र होस् चाहे त्यो रणनीति होस् भाजपाको, त्यो हामी जान्दैनौँ। तर त्यसै सन्दर्भमा हामीले त्यसैलाई नै साँचो मानेर भन्दाखेरि चाहिँ उसो भए 8वटा जिल्लाहरूमा के प्रावधानमा बनाउँछ त उत्तर बङ्गाल? त्यो 8वटा जिल्लाहरूमध्येमा दार्जिलिङ जिल्लामा एउटा प्रावधान त छ पार्सियल एक्सक्लुडेड एरिया 1935को। अनि के हामीलाई केन्द्रबिन्दु बनाएर हाम्रो जुन चाहिँ राज्य बनिनु सक्ने संवैधानिक प्रावधान छ त्यसलाई प्रयोग गरेर उत्तर बङ्गालमा बनाएर फेरि हामीलाई नै चाहिँ त्यहाँनिर माइनोरिटी बनाएर अल्पसङ्ख्यक बनाएर राख्ने षड्यन्त्र हो त भन्ने शङ्का छ। त्यसै कारणले गर्दा यदि राज्य बनिन्छ भने हामीले परिकल्पना गरेको राज्य हुनु पर्यो, होइन? यदि भारत सरकारले भन्छ तिमीहरूको त राज्य अगावै छ नि भनेर सिक्किम देखाउँछ भने हामीलाई सिक्किमसँग केही न केही चाहिँ मिलाइदिनु पर्यो। हाम्रो राज्य छ भने त्यो राज्यमा हामी छैनौँ नि त, त्यो राज्यले पाएको सहुलियत हामीले पाएको छैनौँ नि त, हाम्रो राज्य छ भने त। अनि त्यो कुराहरू छ राज्यकै सम्बन्धमा, यो कानुनकै सम्बन्धमा चाहिँ।
मरो कुरा गरेर अन्तमा राज्यको कुरा उठाएर फिफ्थ सिड्युलको सन्दर्भलाई अघि राखेर अन्त कुरा तपाईँको सिक्किम दार्जिलिङ एकीकरणकै हो कि जस्तो सुने।
हेर्नुहोस्, एकीकरण भनेको त स्वाभाविक कुरो, त्यो मैले उठाउने कुरो होइन, संविधानमा भएको कुरो। हाम्रो अध्ययन अनुसार सिक्किमसँग जुन जुन प्रकारको सम्झौता 75मा भयो त्यो अनुरूप हामी सिक्किममा जानुपर्ने हो। अनि कुन कुन आधारमा भन्ने कुरा हामी सरकारसँग कुरा गर्ने हो, यो पब्लिक डोमेनमा होइन, सरकारसँग कुरा हुन्छ, चर्चा हुन्छ। अनि सरकारलाई हामी सम्पर्क गर्छौँ यो सम्बन्धमा। 75मा सिक्किम भारतको राज्य भएर आइसकेपछि, हाम्रो आमा आइसकेपछि त नानी त जिम्मा लाउनु पर्ने हो, तर आमालाई दिएन नि त, होइन त, त्यो त अन्याय भयो। प्रावधानहरू हुँदा हुँदै पनि भारत सरकारले अथवा बङ्गाल सरकारले 75को बादमा लगातार 76मा हामीलाई काउन्सिल, डेभलपमेन्ट काउन्सिल दियो। हेर्नुहोस् है, आन्दोलन पनि भएको थिएन दार्जिलिङमा त्यति बेला।
त्यति बेला हामीले केही मागेको पनि थिएनौँ। त्यति बेला हाम्रो स्थानीय समस्याहरूको राजनीति हुन्थ्यो, होइन, प्रशासनिक राजनीति हुन्थ्यो। तर 76मा 75मा सिक्किम भारतको एउटा राज्य बनेपछि फेरि 76मा अचानक दार्जिलिङलाई बिना आन्दोलन काउन्सिल दिने, होइन त? त्यहाँदेखिको डिलिमिटेसनको छेउछेउमा फेरि गोर्खाल्यान्डको आन्दोलन हुन्छ। यो चाहिँ शङ्कास्पद विषय छ, एकदमै शङ्कास्पद विषय छ। 2003को आसपासमा जब सिक्किमको कमिसनले गर्दा यहाँका दार्जिलिङका सब बङ्गालको गोर्खाहरू मध्येमा एउटा जात, दुईटा जाति, जात तामाङ अनि लिम्बूले के भन्छ ट्राइबलको स्ट्याटस पायो। पाइसकेपछि उता पनि पायो। पाइसकेपछि त्यहाँनिर चर्चा चल्न थाल्यो सिक्किमको लेजिस्लेटिभ एसेम्ब्लीमा उनीहरूको के अरे आरक्षणको, किनभने उनीहरू के अरे ट्राइबल भइसकेपछि त आरक्षित त हुनु पर्यो, उनीहरू विधानसभामा त प्रावधान छ, भारतको संविधानमा प्रावधान छ। अब उनीहरूले पाउनु पर्ने अनि सिक्किमको जस्तो ढाँचा छ विधानसभाको, त्यो ढाँचा त बढ्नु पर्यो नि त। अनि त त्यही सिटहरू त दिने हो। 32वटा मात्रै बाँड्ने कुरा होइन, 32वटा त अहिले सबै रिजर्भ छ, 32वटा त प्याक छ, त्यो फुल छ। अब तामाङ र लिम्बूको सिटको लागि त एक्सटेन्ड गर्नु पर्यो, त्यहाँको डिलिमिटेसन गराएर त्यहाँको के अरे विधानसभा क्षेत्र बढाउनु पर्यो नि त। कहाँ बढाउँछ त? जमिन दुवैवटा चाहियो नि त डेलिमिटेसनलाई, उनीहरूको विधानसभाको सिट बढाउनुको निम्ति त जनसङ्ख्या पनि बढ्नु पर्यो, चाहियो, अनि तपाईँको भूमि पनि चाहियो। त्यो दुइटै पर्याप्त नभएको खण्डमा त अन्त त्यो भूमि त दार्जिलिङ हुनुपर्ने हो हाम्रो अनुसार चाहिँ है। अनि
त्यही कारण सिक्किममा बनेको कमिसनले दार्जिलिङको तामाङ र लिम्बूले पनि ट्राइबलको स्टेटस
हजुर हो, बङ्गालमा त कुनै कमिसनै बसिएन नि त्यति बेला। अनि त्यो तामाङ लिम्बूको जुन चाहिँ रिजर्भेसन छ त्यो पाउनुपर्ने अहिलेसम्म पाएको छैन, होइन त? त्यति बेला फेरि 2008को आसपासमा डेलिमिटेसन आउनु पर्ने हो, डेलिमिटेसनको आधारमा यो कामहरू हुनुपर्ने हो जस्तो लाग्छ अध्ययन गर्दा। तर आन्दोलन भयो 7मा, फेरि हेर्नुहोस् है, 7मा आन्दोलन भयो, 75को बादमा 76मा तपाईँको काउन्सिल दियो, यस्तो हुँदै आउँछ। 88को सम्झौताको बादमा हाम्रो इन्कम ट्याक्सको हेड अफिस तल सारियो। त्यस्तो छ, धेरैवटा चिजहरू छ। अन्त शङ्का लाग्छ हामीलाई के हामीले गरेको जालसाजी थियो, हाम्रो जातीय भावनालाई सरकारले हाम्रो विरुद्धमा प्रयोग गर्यो त, हाम्रै संवैधानिक अधिकारको विरुद्धमा प्रयोग गर्यो त भन्ने पर्याप्त शङ्का गर्ने ठाउँहरू गोर्खा सेवा सेनाले चाहिँ पाएको छ।
तपाईँले नर्थ बेङ्गलको पनि कुरा गर्नुभयो है, नर्थ बेङ्गलको सम्भावित राज्य गठनको कुरा गर्नुभयो, सिक्किम विलय पनि एकीकरणको कुरा गर्नुभयो।
ज्यू,
तपाईँले त अझ पनि सिक्किम विधानसभामा लिम्बू र तामाङको ट्राइबल सिट पनि तपाईँले खोज्नुभयो। वास्तवमा गोर्खा सेवा सेनाले चाहिँ के खोजिरहेको छ? आज तपाईँले यहाँ एउटा क्रुसियल मिटिङ भयो, विभिन्न सङ्घ सङ्गठनको प्रतिनिधिहरूलाई बोलाएर तपाईँले गर्नुभयो।
हजुर हजुर,
यो गोर्खा सेवा सेनाको चाहिँ खोजी चाहिँ के हो? विलय तपाईँले खोजिरहनु भएको छ या सेपरेट स्टेटको माने नर्थ बेङ्गल एउटा जिल्ला जुन बनिने, माने राज्य बनिने जुन हल्ला आउँदैछ त्यो हल्लाभित्र आफ्नो भाग्य खोज्ने प्रयास गर्नुहुँदैछ।
गोर्खा सेवा सेनाले चाहिँ आफ्नो गोजीबाट केही पनि मागेको छैन। यो भूमिलाई लिएर भारतको संविधानमा जे प्रावधान छ त्यो चाहिँ यहाँनिर कार्यान्वयन गरिदियोस्। भारतको संविधानमा हाम्रो अगावै एउटा प्रोभिजन छ, यो जमिनलाई लिएर एउटा प्रोभिजन राखिएको छ हाम्रो अध्ययनमा, त्यो प्रोभिजन चाहिँ यहाँ कार्यान्वयन गरोस्, लागू गरिदियोस्। गोर्खा सेवा सेनाले गोजीको केही मागेको छैन, होइन त? अनि म यसै सन्दर्भमा के भन्न चाहन्छु भने जुन प्रावधानहरूले हामीलाई संवैधानिक न्याय दिन सक्छ त्यो प्रावधानहरू अगावै भारतीय संविधानमा छ भने, कानुन बनिएर बसेको छ भने हामीले यहाँबाट आधा सांसद पठाएर उसले एउटा बिल ल्याएर हामीले न्याय पाउँछौँ भन्नु चाहिँ मूर्खता हो। मैले बार बार भन्दैछु, भारतको लोकतन्त्र त्यत्रो बृहत्तम लोकतन्त्रमा आधा एमपी पठाएर हाम्रो भूभागले न्याय पाउँछ, संवैधानिक न्याय पाउँछ भन्नु चाहिँ त्यो चाहिँ सबैभन्दा त्योभन्दा ठुलो भुल भ्रान्ति केही, त्योभन्दा ठुलो राजनीतिक लठुवागिरी केही पनि छैन। किनभने हामीले पाउनु पर्ने चिज संविधानमा अगावै छ, हामीले संविधानमा कानुन बनाएर नयाँ हालेर केही पाउनु पर्ने केही छैन, होइन?
त्यो मैले भनेको जान्न चाहेको यो संविधानको जुन प्रावधान छ त्यो प्रावधानलाई कोट गरेर भनिदिनुहोस्, कुन कुन प्रावधान चाहिँ हामीलाई चाहिएको, गोर्खा सेवा सेनाले कुन चाहिँ प्रावधान चाहिँ खोजिरहेछ?
त्यो समय आउँछ, होइन? त्यो समय आउँछ जब यो प्रावधानले लिएर सरकार समक्ष हामी पुग्छौँ। सरकार समक्ष पुगेको लगत्तै हामी पब्लिक मिटिङ राखेर नै यसलाई सार्वजनिक गर्छौँ। पब्लिक मिटिङ राखेर आज सही समय होइन, अहिले सही समय होइन।
आजको मिटिङमा चाहिँ तपाईँहरूले रेजोल्युसन के के एडप्ट गर्नुभयो?
त्यही 1935 गभर्मेन्ट अफ इन्डिया एक्ट जुन चाहिँ छ त्यसको आधारमा जुन पार्सियली एक्सक्लुडेड एरिया छ त्यसको अन्तर्गत भारतको संविधानमा हामी पाँचौँ अनुसूची भएर बसिसकेपछि अलग राज्य बनिने प्रावधान बनिन्छ, तर हामीलाई त्यहाँ राखिएको छैन सही ढङ्गले। एउटा त्यो बाटो हो बङ्गालदेखि अलग हुने, हामीले त्यहाँ त बुच्चो लगाइदिएको छ, होइन त? हामीलाई कहिले पनि यिनीहरूले पूर्ण रूपले पाँचौँ अनुसूचीमा हाल्नु मानेको छ, घरि यता पल्टाउँछ, घरि के गर्छ, घरि के पल्टाउँछ, घरि कुन चाहिँ काउन्सिल दिन्छ, घरि डेभलपमेन्ट काउन्सिल दिन्छ, तर यही चिज चाहिँ दिँदैन अतपत। यो एउटा कसरी चाहिँ यो संवैधानिक अत्याचार भइरहेछ हामीमाथि, हामीलाई हाम्रो अधिकारदेखि रोकिरहेछ भन्ने कुरोमा चर्चा भयो पहिलो कुरो। अनि यो कुरो चाहिँ, यो कुरोमा खालि एनडिएको घटक दल एनडिए मात्रै जिम्मेवार छैन, पहिलाको युपिए सरकार पनि त्यतिकै जिम्मेवार छ। यो होइन कि यहाँ चाहिँ के नेरेटिभ बनिन्छ भने कङ्ग्रेसले त हामीलाई दिएको छ भन्ने नेरेटिभ बनिँदैछ, त्यो होइन नि। कङ्ग्रेसले पनि हामीलाई त्यतिकै वञ्चित राखेको छ संवैधानिक अधिकारदेखि जति अहिले भाजपाले राखेको छ। दुवै सरकारहरू, दुवै गठबन्धनका सरकारहरू त्यत्तिकै जिम्मेवार छन्। अनि यो सम्बन्धमा यो भूभाग को संवैधानिक अधिकार भारतको राष्ट्रपतिसँग हुनको कारणले गर्दा यो विषयमा हामी राष्ट्रपतिबाट जानकारी माग्छौँ अनि उहाँलाई जवाबदेही बनाउँछौँ।
तपाईँले भन्नुहुँदै थियो कि समय आएपछि हामी यो भन्छौँ, भन्नु मतलब अहिले तपाईँहरू मुद्दा मेन भएर हिँडिरहनु भएको।
मुद्दामा
कुन ट्र्याक पक्रेर सही हुन्छ भन्ने खोजिरहनु तपाईँहरू?
नै, प्रोभिजनको उहाँले कुरा गर्नुभयो, त्यो प्रोभिजन हामीसँग छ। जब सरकार समक्ष त्यो प्रोभिजन लिएर हामी पुग्छौँ, जस्तै हामी राष्ट्रपति समक्ष अब जान्छौँ होइन त, पत्रचारको माध्यमले होस्, कुनै पनि माध्यमले होस्, हामी राष्ट्रपति समक्ष पुग्छौँ अनि उहाँलाई जवाबदेही बनाउँछौँ। उहाँको जवाबदेहिता छ।
को माध्यमसँग पुग्ने ट्र्याक चाहिँ कुन चाहिँ हो?
छ। पहिलो कुरो त आजको सभामा जे जे प्रस्थानहरू हामीले लिएका छौँ त्यो सम्बन्धमा उहाँलाई जानकारी गराउने, अनि आज हामीले जे प्रश्नहरू तयार गरेका छौँ उहाँको निम्ति त्यो प्रश्नहरू गरेर पत्रचारकै माध्यमबाट हामी पहिले पुग्छौँ। अनि यदि राजनीतिक हिसाबले अथवा उहाँहरूसँग भेटघाट गरेर सशरीर गर्नुपर्ने स्थिति आयो भने हामी त्यो ठाउँमा पनि हामीले आफ्नो तयारी राख्दैछौँ, तयारी गर्दैछौँ।
आजको माध्यम भन्नुको मतलब आज यहाँ प्रायःले आफ्नो आफ्नो वकालतीमा खालि दार्जिलिङ सिक्किम मिलाएको मुद्दालाई प्राथमिकता दिँदै बोलेको कुरा थाहा लाग्यो। यही मुद्दाहरू हो तपाईँको?
हजुर। हजुर, नै मैले भने नि हाम्रो पर्टिकुलर एउटा मुद्दा भन्ने होइन, हाम्रो प्रोभिजनको संवैधानिक मुद्दा हो हाम्रो चाहिँ, हाम्रो राजनीतिक मुद्दा होइन नि, हाम्रो राजनीतिक मुद्दा होइन। भारतको संविधानमा दार्जिलिङको भूभागलाई लिएर जे प्रोभिजन छ त्यो कार्यान्वयन गर भन्ने, अनि त्यो प्रोभिजन के हो भन्ने कुरो हामी पब्लिक मिटिङमा सार्वजनिक गर्छौँ। यसरी मिडियाको मार्फतबाट होइन, पब्लिक मिटिङमा हो, त्यति बेला मिडिया पनि हुनुहुन्छ त्यति बेला, तर पब्लिक मिटिङमा हामी सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक गर्ने समय चाहिँ कति बेला ठिक हो भने जब हामी सरकारलाई झकझकाउँछौँ एकपल्ट, सरकारलाई अवगत हुन्छ कि यिनीहरूलाई चाहिँ यो प्रोभिजन थाहा भएछ, अब चाहिँ रोक्नु नसकिने रहेछ भनेर सरकार जब यो स्थितिमा पुग्छ, यिनीहरूलाई जानकारी भइसकेछ अब अन्धकारमा राख्नु धेरै दिन सकिँदैन भन्ने सरकारलाई स्थितिमा पुर्याइसकेपछि हामी पब्लिक मिटिङमा, जनसभामा हामी यो कुरो सार्वजनिक गर्छौँ।
दार्जिलिङलाई अस्थायी रूपले बङ्गालमा राखेको जुन चाहिँ एब्जर्भ एरिया रिपिल गरेर 17 18मा होइन, तपाईँले यसमा पनि आज पनि त्यसमा बैठक गर्नुभएछ, तर त्यही रिपिलिङ गर्दा गर्दा त्यसमा यो जुन चाहिँ प्रशासनिक प्रक्रिया छ त्यसलाई त्यतिकै के अरे यथावत राखिन्छ भन्ने कुरा छ।
हजुर। हजुर हजुर,
तपाईँहरूको चाहिँ कस्तो मन्थन हुँदैछ?
हाम्रो चाहिँ के हो भने त्यही त रिपिलिङ एक्टमा नै लेखेको छ, स्वयं एक्टमा लेखेको छ कि स्थापित व्यवस्था यथावत रहन्छ भनेर लेखेको छ। त्यही त हाम्रो प्रश्न हो, कुन चाहिँ आधारमा यथावत राख्नु हुँदैछ भन्ने प्रश्न हो त सरकारलाई, होइन? आज एकजना अधिवक्ता हाम्रो आजको सभामा सहभागी हुनुहुन्थ्यो, उहाँले क्लियर कट भन्नुभयो कि यो कानुनमा लेखेको छ रिपिलिङ एक्टमा कि यो एब्जर्ब एरिया एक्ट रिपिल हुँदा पनि स्थापित व्यवस्था चाहिँ यथावत रहन्छ भनेर लेखेको छ। त्यो बिल त सरकारले ल्याएको, पास पनि सरकारले गरेको हो नि त। अब सरकारलाई सोध्नुपर्छ, अरू क्षेत्रमा जान्दैन, दार्जिलिङमा चाहिँ स्थापित व्यवस्था भनेको बङ्गालको प्रशासन चाहिँ कुन संवैधानिक आधारमा तपाईँले निरन्तरता दिनुहुँदैछ भनेर सोध्ने काम त हाम्रो हो त। प्रश्न त्यही छ, सरकारलाई सोध्ने हो, सरकारले हामीलाई जवाब दिनु पर्यो नि, आधार हुनु, संवैधानिक आधार हुनु पर्यो नि त। आज बङ्गालको प्रशासन चलेर मन परी यहाँको रैथानेहरूलाई होइन त, रैथानेहरूको दखलमा रहेको जमिनलाई घटाएर 5 डेसिमल दिने नाना थरीको प्रशासनिक षड्यन्त्र चलिरहेछ। यो के कारणले हुँदैछ भन्दा जिम्मेवार त केन्द्र सरकार छ नि त सबैभन्दा, किनभने उसले बङ्गालको प्रशासनलाई निरन्तरता दिने कानुन उसले ल्याएको हो नि त, होइन त? यही प्रश्न त हामीले दिल्लीले गर्ने हो त।
दिल्लीलाई भन्दा अघि सांसदलाई पनि गर्नु पर्ला होइन?
सांसदले गर्नुपर्छ, सांसद त दिल्लीको हिस्सा हो, किन नगर्ने, गर्छौँ नि हामी सांसदज्यूलाई। अनि सांसदज्यूको भूमिका जुन दिशातिर हुनुपर्ने थियो, सांसदज्यूले दिशा नै भड्क्यो। सांसदज्यूको यहाँ दार्जिलिङमा आएर सङ्गत ठिक भएन कि राजनैतिक सङ्गतिले गर्दा त्यस्तो भयो कि उहाँले जुन दिशातिर काम गर्नुपर्ने थियो उहाँले गर्नै भएन कहिले पनि। उहाँले चाहिँ खालि राजनैतिक रोटी सेक्ने अनि उहाँको राजनैतिक धरातल बचाउने, पार्टीको छविलाई धमिलिनु नदिने, यही प्रयासमा उहाँ चाहिँ व्यस्त रहनुभयो पछिल्लो 5 साल। यो 5 साल पनि यस्तै हुन्छ, हामीलाई थाहा छ। तर उहाँलाई जवाबदेही बनाउने काम चाहिँ गोर्खा सेवा सेनाले चाहिँ गर्छ।
यो अफवाहहरू चलिरहेको कुराहरूलाई पनि तपाईँले बहसमा ल्याउनुहुन्छ, जस्तै उत्तर बङ्गाल राज्य बनिन्छ अरे भन्ने कुराहरूमा पनि तपाईँहरू बहस गर्नुहुन्छ। अरे काहीँ पनि आधिकारिकहरू चिजहरू आएको छैन।
हजुर हजुर,
यद्यपि यो बहस किन उत्तर बङ्गाल भयो भने चाहिँ समस्या के हो पहाडमा?
हामी सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने नि, हामीले अलग राज्यमा आएको धेर भयो, हामीमा अलग राज्य बनिने आधारहरू, संवैधानिक आधारहरू पनि छ।
अब हामीले मागेको राज्य चाहिँ नदिने, तिमीले डिजाइन गरेको राज्य चाहिँ हाम्रो नाम गरेर बनाउने, पहिलो समस्या होइन चाहिँ। दोस्रो, अब हामीले राज्य के को लागि मागेको?
हाम्रो नाम गरेर भन्नाले
पार्सियली एक्सक्लुडेड एरिया त दार्जिलिङ छ नि, हाम्रो नाम गरेर हामीलाई केन्द्रबिन्दु बनाएर तिमीले राज्य बनाउँछौ, तर हामीले मागेको राज्य त बनाएको छैनौ नि त तिमीले, तिम्रो योजनामा छैन नि त, अफवाहमा पनि छैन तिम्रो। लक्षण तपाईँले भने जस्तो तिम्रो योजना त छोडिदियो, तिमीले फैलाएको अफवाहमा पनि हाम्रो नाम छैन। भनेपछि हाम्रो समस्या के हो भने त्यो राज्य बन्नेको खण्डमा न त हाम्रो भूमि सुरक्षित हुन्छ, ल्यान्ड आयो, अब गोर्खा कुरा आयो आइडेन्टिटीको, न हाम्रो आइडेन्टिटी चाहिँ सुनिश्चित हुन्छ होइन त। के फाइदा भयो नि त्यो राज्यबाट त? हामी त्यहाँ फेरि लोकतान्त्रिक दृष्टिकोणले पनि हामी के हुन्छौँ भन्नुहोस् त, त्यहाँ फेरि अल्पसङ्ख्यक हुन्छौँ, त्यहाँ हाम्रो आवाज कति दरिलो हुन्छ होला भन्नुहोस् त। त्यो लेजिस्लेचरमा, उत्तर बङ्गालको लेजिस्लेचरमा 1 करोडको लेजिस्लेचरमा 14 लाखको, 15 लाखको, 16 लाखको कुन स्थिति हुन्छ होला? त्यहाँ के हामीलाई सुनिन्छ होला? हाम्रो आवाजलाई दबाइने काम हुँदैन होला र? त्यसै कारणले गर्दा हामीलाई समस्या छ। यदि राज्य बनाउँछ भने हामीले डिजाइन गरेका राज्य देऊ, हामीले परिकल्पना गरेका, हामीले उठाएको मागको राज्य देऊ, राज्य दिनु छ भने होइन त। नत्र भने जुन प्रोभिजनको कुरा हुँदैछ, चर्चा हुँदैछ अहिले, त्यो प्रोभिजन सरकारको जुन चाहिँ प्रोभिजन छ अथवा भारतको संविधानमा जुन प्रोभिजन छ दार्जिलिङको जमिनलाई लिएर, प्रोभिजन कार्यान्वयन गराइदियो, सकिएको कुरा। धेरै बाटो छ, बङ्गालसँग छुट्टिने धेरैवटा बाटो छ। अब यी दुवै बाटोहरूलाई मारेर जबरजस्ती बङ्गालमा यसरी निरन्तर रहन्छ। यो एब्जर्ब एरिया एक्ट रिपिल हुँदासम्ममा पनि स्थापित व्यवस्था निरन्तर रहन्छ, कुनै परिवर्तन आउने छैन भनेर संवैधानिक आधारहरू बिना राख्नु त भएन नि। यही त जवाबदेहिता माग्नु छ केन्द्र सरकारबाट, राजु बिष्टको सरकारबाट।
अच्छा, यतापट्टि तपाईँहरू संवैधानिक अधिकारको मार्गबाट मुद्दालाई प्रेस गर्ने कुरामा जाँदै हुनुहुन्छ, उता फेरि वार्ताको प्रक्रियातिर जाँदैछ त दलहरू।
हजुर हजुर ज्यू। त्यो वार्ता त
यो दुईटाको कन्ट्राडिक्सनलाई कसरी हेर्नुहुन्छ?
अब ल ठिक छ, यसलाई यो वार्तालाई सिरियसली लियौँ भने होइन, एकपल्ट सिरियसली लियौँ, त्यहाँदेखि अलिकति हल्कामा लियौँ, दुईवटा उत्तर दिन्छु म। सिरियसली लिँदाखेरि चाहिँ गोर्खा सेवा सेनाको अडान के छ भने यो भूभाग पश्चिम बङ्गाल राज्यको नहुनको कारणले गर्दा ऐतिहासिक, संवैधानिक, राजनैतिक यो तिनटै, प्रशासनिक मात्रै उसको भइरहेछ अहिले, त्यो पनि केन्द्र सरकारको गल्तीले गर्दा है। यो आधारहरूमा चाहिँ त्यो त्रिपक्षीय वार्तामा चाहिँ सिक्किमलाई बोलाइयोस्। सिक्किमलाई बोलाइनु भनेको चाहिँ सिक्किमको यो भूभागको मागको सम्बन्धमा उसको ओपिनियन माग्नु हो नि त। उसले त अन्त 2017मा त रेजोल्युसन बनाएको छैन गोर्खाल्यान्ड बनिनुपर्छ भनेर, अन्त उसको त त्यति बेला क्लियर कट छ त, अन्त गोर्खाल्यान्ड बन्नु पास गरेको हो त्यो सुन्नु पर्यो सरकारले होइन त। सिक्किमले कि वापस लिन्छ कि त्यो रेजोल्युसन, के गर्छ? त्रिपक्षीय वार्ता हुन्छ भने सिक्किम बोलाउनु पर्यो होइन त। अनि अर्को कुरो, अब अलिकति फटातिर जाउँ, अलिकति हल्का फुल्का लिउँ यही वार्तालाई। यो वार्ता चाहिँ मलाई चाहिँ के लाग्छ भने नि, हाम्रो नेताहरू चाहिँ भोट भनेपछि सेलेक्कै हुरुक्कै हुने हो। कुन भोट भनेको व्यापार हो, राजनीति भनेको भोट हो, नेताहरूको निम्ति भोट भनेको व्यापार हो। अब कुन व्यापारीले चाहिँ नोक्सान सहन्छ भन्नुहोस् त? अनि राजु बिष्टको डाउनलाइन व्यापारीहरू छ नि त, मार्केटिङ जस्तो चल्छ दार्जिलिङ, डाउनलाइन मार्केटिङ जस्तो, भाजपा टुप्पोमा अर्को घटक दल, अर्को घटक दल, अर्को, यिनीहरू त डाउनलाइन बिजनेसम्यान बिजनेस गर्ने। अनि डाउनलाइन बिजनेसम्यानलाई नोक्सान भयो भने भाजपालाई नोक्सान हुन्छ नि त। मलाई लाग्छ यो आइजिजेएफमा अजय एडवर्ड्सको पार्टीमा अझै मान्छे र झन्डा हुर्रिएको देख्दा चाहिँ अत्तालेको हुन् कि जस्तो लाग्छ क्या। अन्त त्यो सामाजिक जुन चाहिँ उसको लोकप्रियता छ त्योसँग मान्छे ढोल्यो भने त बिचरा घटक दलहरू त बिजोक हुन्छ नि, घरको न घाटको हुन्छ, यिनीहरूको राजनीतिक डर हो नि यो। त्यो कारणले गर्दा चाहिँ होइन हामी वार्ता बोलाउँछौँ भनेर पो सङ पारेको हो कि जस्तो लाग्छ मलाई। 90% चाहिँ यही लाग्छ, नत्र भने पहिलो सप्ताह होइन त, जनवरीको पहिलो सप्ताहमा चिठी आउँछ भनेको कोही कोही दोस्रो सप्ताह भइसक्यो, अब तेस्रो सप्ताह सुरु भयो। यो खेलाइची हो सबै।
है, एउटा अलिक व्यावहारिक कुरो पनि प्रयोगपट्टि तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर
जब जब हामी यहाँबाट दिल्लीमा जान्छौँ, चाहे केन्द्र सरकारको दरबारमा होस् अथवा यसपालि चाहिँ तपाईँहरू शीर्षस्थ दरबारमा जाने कुरा गर्नुहुन्छ, राष्ट्रपतिको दलानमा तपाईँ जाने कुरा गर्नुभएको छ है।
ज्यू ज्यू ज्यू
तर जब जब पनि हामी आफ्नो जान्छ गइसकेपछि उनीहरूले 2011को जिटिए एक्ट देखाइदिन्छ अनि पहाडमा चल्दै गरेको एउटा व्यवस्था जो छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्ने जिटिए भन्ने त्यो अलरेडी चलिरहेको छ, शान्ति कायम भइरहेको छ, विकास पनि सुरु भइरहेको छ।
ज्यू
त्यस कारणले गर्दाखेरि केन्द्र सरकारले जहिले पनि तिमीहरूलाई दिएको छ त, तिमीहरूको चलिरहेको छ त, शान्ति भइरहेको छ, विकास भइरहेको छ भन्ने कुरोलाई उनीहरूले नै पहिल्यै अगाडि राख्दै आएको नमुना यो छ है, उदाहरण छ।
ज्यू ज्यू
2017को त्यस्तो डरलाग्दो 105 दिनको बन्दको आन्दोलनको अवधि पनि केन्द्रीय सरकार के भने मुख दर्शक भएर बसेको यही जिटिए अलरेडी भएको व्यवस्था छ त, तिमीहरूलाई चाहिँ दिएको हो त भनेको यो छ।
हजुर
यो एउटा ठुलो तगारो भएको छ, लाग्छ कि लाग्दैन तपाईँलाई है, एउटा बाधा भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर
कुनै पनि विषयलाई केन्द्र सरकार या राष्ट्रपति समक्ष लानु अगाडि यो जिटिए एउटा ठुलो बाधा हो जस्तो लाग्छ कि लाग्दैन? यो कतिको बाधक हुन्छ यो अभियानमा तपाईँलाई?
हजुर हजुर। पहिलो कुरो, हामीले राष्ट्रपति समक्ष जानु भनेको हाम्रो इच्छा होइन, तर यो भूमिको सन्दर्भमा होइन, यो भूमिको सन्दर्भमा जो चाहिँ संवैधानिक अधिकारी हो, जो चाहिँ संवैधानिक, जसले चाहिँ संवैधानिक अधिकार राख्छ यो भूमिको सम्बन्धमा निर्णय लिनुको निम्ति, त्यो निर्णय लिने व्यक्ति चाहिँ राष्ट्रपति भएको कारणले गर्दा हामी राष्ट्रपति कहाँ जाने भन्ने खोजिएको। हाम्रो रहरले चाहिँ राष्ट्रपतिकोमा जानुपर्छ, हाम्रो आफ्नो खुसीले होइन, तर अवस्थिति त्यस्तो छ, परिप्रेक्ष्य त्यस्तो छ, संवैधानिक आधारहरू त्यस्तो बनेर राष्ट्रपति कहाँ जानुपर्छ भनेको। अब जहाँसम्म रह्यो जिटिएको प्रश्न रह्यो, संविधानको कुनै पनि अनुच्छेदमा, कुनै पनि आर्टिकलमा कहीँ पनि जिटिए मेन्सन छैन। तर हामीले जुन प्रोभिजनको आधारमा, जुन प्रावधानको आधारमा दार्जिलिङले न्याय पाउनुपर्छ संवैधानिक भन्नुहुन्छ, त्यो चाहिँ संविधानमा छ। अनि हामीले संवैधानिक माग गरेका हौँ, जिटिए संवैधानिक होइन। जिटिए भनेको के अरे राज्य सरकारको, राज्यको के अरे विधानसभाले पारित गरेको कानुन अनुरूप बनिएको एउटा व्यवस्था हो, जसमा के अरे ग्याजेट नोटिफिकेसनमा चाहिँ के अरे राष्ट्रपतिले साइन गर्नुभएको छैन त इस्यु गर्दाखेरि चाहिँ, किनभने राष्ट्रपति सिग्नेटरी हुनैपर्छ यो जमिन सम्बन्धमा, किनभने मैले तपाईँलाई अघि भन्दै त्यसै कारण हामी राष्ट्रपति कहाँ जान्छौँ भनेको। अनि त्यस कारणले गर्दा संविधानमा जिटिए भन्दा ठुलो प्रोभिजन छ, राज्य सत्ताले बनाएको, राज्यको विधानसभाले पारित गरेको कानुनभन्दा ठुलो चाहिँ देशको प्रोभिजन, देशको संविधान हो, अनि संविधानमा भएको प्रावधान हो। त्यो प्रावधानदेखि हामीलाई वञ्चित राख्नुदेखि राज्यको विधानसभाले पारित गरेको व्यवस्थामा ढोल्याउनु त मिलेन। अनि यो राज्यले काहीँ न काहीँ आंशिक रूपले जुन अधिकारहरू अघि भने गभर्नमेन्ट अफ इन्डिया एक्ट को आधारमा होइन त, पार्सियली एक्सक्लुडेड एरिया पाँच अनुसूचीको कुरा गर्दैछौँ हामीले, काहीँ न काहीँ आंशिक रूपमा जिटिएमा ल्याउनु खोजेको छ जस्तो लाग्छ हामीलाई, तर पूर्ण रूपले लागू भएन। जुन अधिकार पाँचौँ अनुसूची भएर जिटिएले पाउनु पर्ने, पाँचौँ अनुसूचीको आधारमा जिटिएको बनिनु पर्ने हो नि सभा त, तर पूर्ण रूपले बनाइएन नि त, आंशिक रूपले मात्र गरियो जस्तो लाग्छ हामीलाई। अनि त्यो कारणले गर्दा त्यहाँ पनि वञ्चित, हामीलाई 1935 को गभर्नमेन्ट इन्डिया एक्टको पार्सियली एक्सक्लुडेड एरियाको जुन अधिकार छ त्योबाट पनि वञ्चित, हामीलाई संविधानमा भएको प्रोभिजनबाट पनि वञ्चित, प्रावधानबाट पनि वञ्चित यो जमिन विषय लिएर। अनि हामीलाई कुन कुन ठाउँबाट वञ्चित राख्ने? त्यसै कारणले गर्दा हामी चाहिँ राज्यको कानुनले हामीलाई दिएको कुरामा होइन, हामी भारतको कानुनले हामीलाई के दिनु सक्छ भन्ने विषयमा हामी जाँदैछौँ, अनि त्यो प्रोभिजन लिएर हामी जान्छौँ।
होइन, त्यो त मैले बुझेँ कि, तर के छ, जुन जिटिएको बाधक तत्त्व भन्ने कुरो तपाईँले अब एक्सेप्ट गर्नुहुन्छ, त्यही जिटिएलाई चाहिँ जनादेश प्राप्त छ नै, जनादेश प्राप्त छ होइन, म्यान्डेट छ, पब्लिक म्यान्डेट छ उनीहरूकोमा।
बाधक हुँदा कसरी
अहिले त तपाईँको जिटिए लोकल प्रशासन मात्रै उनीहरूको म्यान्डेट छ, पञ्चायतमा छ, नगरपालिकामा छ, फुल एब्सोल्युट मेजोरिटी माने म्यान्डेट उनीहरूको हातमा छ, अर्थात् जनादेश पब्लिकको साथ उनीहरूको छ। र यो जिटिएको ब्याकमा फेरि राज्य सरकार डल्लै एउटा स्टेट गभर्मेन्ट बसेको छ। अब भारत सरकारले होस् या राष्ट्रपतिले गोर्खा सेवा सेनाको कुरा सुन्छ कि पत्याउँछ कि स्टेट गभर्मेन्टको कुरा पत्याउँछ, जिटिएको कुरा पत्याउँछ?
शून्य बनाउनु पर्छ, शून्य बनाउनु पर्छ। त्यो होइन गोर्खा सेवा सेनाको कुरा सुन्छ कि भन्ने होइन। यहाँ चाहिँ देशको सरकारले अथवा राष्ट्रपतिले होइन संविधानको सुरक्षा कवच भएर बसेको त्यत्रो कानुन मन्त्रीहरूले चाहिँ होइन त तपाईँको एउटा राज्यको कानुन, विधानसभाको कानुन मान्छ कि भारतको संविधान मान्छ, हामी त्यो प्रश्न गर्छौँ नि। यहाँ त कुरा त गोर्खा सेवा सेनाको त कतै पनि छैन। हामीले त एउटा प्रोभिजनलाई, एउटा प्रावधानलाई, एउटा क्षेत्रसँग सम्बन्धित एउटा प्रावधानलाई यहाँ यस्तो रहेछ, तपाईँले दिनुहुन्छ या हुँदैन भन्ने प्रश्न गर्ने हो। त्यहाँदेखि चाहिँ हाम्रो कुरा के हुन्छ भने तपाईँको यो भारतको संविधानको प्रावधान ठुलो हो कि राज्य सरकारले उसको विधानसभामा पारित गरेको कानुन ठुलो हो? हामी प्रश्न त्यहाँ गर्छौँ नि। तपाईँहरूले सबैभन्दा सर्वप्रथम त यो प्रोभिजनमा तपाईँले ध्यान दिनुपर्ने हो, किनभने राज्यको विधानसभा त भारतको संविधानबाट प्रावधानबाट बनिन्छ भनेदेखि भारतको संविधानमा भएको प्रावधान ठुलो हो कि विधानसभा ठुलो हो? विधानसभाले बनाएको राज्यको कानुन ठुलो हो? यो कुराहरू यहाँ गोर्खा सेवा सेनाको मेन्डेटको होइन, हामीलाई सत्तामा भएको राजनीतिक दलले रोक्ने यस्तो केही छैन। उनीहरूले सत्ता चलाउँदैछ चलाओस्, हामीलाई त्यसमा मतलब छैन। हाम्रो संवैधानिक लडाइँ हो। हामी कुनै पनि परिस्थितिमा आएर भोलिको दिनमा यदि यो प्रावधानलाई लागू गर्नुको निम्ति तपाईँहरूसँग कति जनताको साथ छ भन्दा त्यति बेला चाहिँ कुरा आउँछ यो प्रश्न।
यो जुन संवैधानिक लडाइँ लड्नु हुँदैछ भनेदेखिको यसको चूडान्त फैसला कुनै न कुनै दिन अन्त्यमा गएर न्यायालयबाट मात्रै पाउने कुरा हो कि।
पाउने कुरा हो। जब कि सर्वोच्च न्यायालयमा यसको बारेमा मुद्दा लडिन्छ तब मात्रै गोर्खा सेवा सेना राइट है, इन्डियाको माने भारत सरकार रङ भन्ने कुरा आउँछ, किनभने संविधानको अनुपालन गरेन भन्ने कुरा आउँछ।
ज्यू ज्यू
तर जुन जनताको जुन माने जनस्तरमा मैदानमा जुन छ पब्लिक स्तरमा भनेदेखिको आजको तारिकमा पनि मैले तपाईँलाई चाहिँ स्मरण गराउन चाहेको यो जुन तपाईँले जति पनि संवैधानिक प्रावधानको कुरा गर्नुभयो, यी प्रावधानलाई उछिनेर स्थापित जति व्यवस्था छ त्यो सफल छ, त्यो नै अहिले शक्तिशाली छ र त्यसलाई जित्नको निम्ति चाहिँ गोर्खा सेवा सेनामा चाहिँ हतियार के छ, तपाईँको रणनीति के छ, यो जान्नु।
ज्यू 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 हजुर, सही। असफल छ भनेर हामी सफल छ। पहिलो कुरो त यो व्यवस्था असफल छ भनेर पर्याप्त प्रमाण लिएर हामी जान्छौँ। पहिलो कुरो आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले, देशको सुरक्षा अनि अखण्डताको दृष्टिकोणले यो व्यवस्था असफल हो भनेर हामी देखाइदिन्छौँ, होइन, देखाइदिन्छौँ पर्याप्त प्रमाणहरू यो व्यवस्था चाहिँ असफल व्यवस्था हो भनेर। अनि अर्को कुरो, जहाँसम्म उच्च न्यायालयमा जानुपर्छ, सर्वोच्च न्यायालयमा जानुपर्छ तपाईँहरू संवैधानिक अधिकारको निम्ति त भनेर भन्नुहुन्छ, त्यो स्थितिसम्म पनि जान सक्छौँ हामी। त्यो तयारी पनि हाम्रो एक हिसाबले चलिरहेको स्थिति छ, हामी जान्छौँ नै।
कुरै कुरामा तपाईँले अघि आइसिडिएफको कुरा पनि चस्स निकालिहाल्नुभयो, सोध्नु नि त्यो है।
हजुर हजुर
अनि त अर्को समूहबाट फेरि अर्को पोलिटिकल पार्टी बनिन्छ कि जस्तो पनि हुँदै थियो, फेरि तपाईँको गोर्खा सेवा सेना भयानक एक्टिभ भएर आउँदैछ, के हुँदैछ?
हजुर। गोर्खा सेवा सेनाको तयारी त यस्तै थियो नि जहिले पनि। अराजनैतिक सङ्गठन हो, अराजनैतिक तरिकाले जुन तरिकाले हामी प्रभावशाली तरिकाले काम गर्न सक्छौँ त्यो त हामी कन्टिन्यू राख्छौँ नि। यद्यपि गोर्खा सेवा सेना समन्वय समितिको एउटा हिस्सा भएर उहाँहरूको र हाम्रो जुन चाहिँ परिकल्पना छ एउटा दरिलो राजनीतिक सङ्गठन हुनुपर्छ भने त्यो परिकल्पनामा पनि हामी सामेल छौँ, त्यसमा पनि हामी लगातार काम गरिरहेको छौँ।
किन बेसी?